आज हामी सरकारद्वारा अगाडि सारिएका अध्यादेशहरूमाथिको छलफल पारित भइसकेर आज हामी ती अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकमाथि छलफल चलाइरहेका छौँ। यो छलफलको क्रममा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवालाई प्रभावकारी बनाउन चाहिँ केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि मान्य सदस्यहरूले आफ्नो धारणा राख्नु भएको छ र यसबारेमा पहिले नै धेरै छलफल चलाइसकेका हुनाले आज धेरै लामो छलफल चलाउनुपर्छ जस्तो लाग्दैन मलाई। खालि मेरो आग्रह के छ भनेदेखि हामी जब हामीसँग एउटा आग्रह हुन्छ, आग्रहले हाम्रो चाहिँ सोचाइको क्षितिजलाई एकदमै साँघुरो बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्यज्यूहरूले चाहिँ एउटा आग्रह राखेर बोलिराख्नु भएको छ। अध्यादेश भन्ने बित्तिकै कुनै निरङ्कुशै चिज हो अध्यादेश भन्ने चाहिँ जसरी व्याख्या गर्नुभएको छ, यो उहाँहरूको एकाङ्की विचार हो भन्ने लाग्छ मलाई। अध्यादेशभित्र के कुरा छ, कुन आवश्यकताले अध्यादेश ल्याइयो भन्ने कुरोको चाहिँ हामीले गहिराइमा गएर बुझ्नुपर्ने होला, अध्ययन गर्नुपर्ने होला, यसबारेमा छलफल चलाउनु पर्ने होला भन्ने लाग्छ मलाई। अध्यादेश भन्ने बित्तिकै अनि सत्ता पक्षले ल्याउने बित्तिकै प्रतिपक्षले त्यसको विरोधै गर्नुपर्ने। हामी कहिले पनि त्यो कन्टेन्टमा विषयवस्तुमा चाहिँ लामो छलफलमा चाहिँ गइरहेका छैनौँ कि धेरैभन्दा धेरै चाहिँ तपाईँको यो विधि प्रक्रिया नमिलेको, यो संसद चलेको नियतमाथि शङ्का गरेर शङ्काको पनि यहाँ चाहिँ शङ्कामाथि पनि छलफल भएर कुनै यहाँ चाहिँ हाम्रो मतदान हुन्छ र कुनै आग्रहमाथि चाहिँ त्यो आग्रह ठिक थियो कि बेठिक थियो भनेर चाहिँ यहाँ चाहिँ पुरा भोटिङ हुन्छ र हुँदैन होला नि। हामी आफ्नो आफ्नो आग्रह पोख्छौँ, आफ्नो भ्रमको खेती गर्छौँ, यहाँ सारा त्यसो चाहिँ काम गरिराखेको छ। त्यस कारणले गर्दा यो चाहिँ रचनात्मक ढङ्गले सोच्ने, यसबाट छलफल गर्ने, यो चाहिँ यसलाई द्वन्द्वात्मक ढङ्गले बुझ्ने कुराको चाहिँ म धेरै अभाव देख्छु। फेरि पनि मान्य सदस्यले जो चाहिँ आफ्नो भनाइ राख्नु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँको आफ्नो धारणा चाहिँ जुन रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ, हामीले प्रस्तुत गरेको चाहिँ विधेयकको ड्राफ्टभन्दा पनि फरक धारणा राख्नु भएका मान्य सदस्यहरूलाई चाहिँ आफ्नो निजी जे खालको चाहिँ सही विचार आफ्नो तर्फबाट उहाँहरूको चाहिँ तर्फबाट जसरी चाहिँ त्यो हामीले प्रस्तुत गरेको विधेयकमाथि चाहिँ आफ्नो तर्कहरू राख्नु भएको छ, विचार राख्नु भएको छ, त्यसको म सम्मान गर्छु। भले त्यो हाम्रो के अरे धारणासँग नमिलेको हुनसक्छ, तर जुन ढङ्गले चाहिँ यो नियतमाथि शङ्का गरेर यो विधेयक चाहिँ किन ल्याएको, हामीले ल्याएको विधेयक चाहिँ संविधान सम्मत छ कि छैन, संविधान सम्मत छैन भन्न सक्नुहुन्छ उहाँहरूले? सक्नुहुन्न। ऐनसम्म नियम कानुनसम्म सम्बन्धित के अरे सम्बन्धित छ कि छैन, त्यो अनुकूल छ कि छैन भन्ने कुरो भन्न सक्नुहुन्छ, छैन भन्न सक्नुहुन्छ, सक्नुहुन्न। मैले फेरि पनि अस्ति पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउँछु, दुइटै चाहिँ तपाईँको संसदहरू राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक नभइरहेको स्थिति थियो त्यो बेला। हामीलाई यो चाहिँ छवटा चाहिँ के अरे पाँचवटा अध्यादेशहरू ल्याउनु, तत्काल ल्याउनु चाहिँ अत्यावश्यक थियो। सुशासन प्रवर्धन गर्नको लागि एउटा विधेयक, 12वटा कानुनलाई संशोधन गर्न बनेको एउटा चाहिँ अध्यादेश, त्यसको प्रस्ताव गर्न बनेको विधेयक आज हामी छलफल चलाउँदैछौँ। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि हामीले आफ्नो आग्रहलाई चाहिँ पूर्वाग्रह पुनः कुरा राखियो भने सेतोलाई पनि चाहिँ कालो देख्छौँ हामी कालोलाई पनि सेतो देख्छौँ, त्यस्तो नहोस् मात्र भन्न खोजेको। त्यस कारणले अध्यादेश भनेको निरङ्कुश चिज हो भन्ने कुरै गलत छ। अध्यादेशमा के कुरा छ त्यो कुरा चाहिँ अध्यादेश आवश्यक थियो कि थिएन मुलुकको लागि, त्यो कुरा कोणमा छलफल गरौँ न। सुशासन प्रवर्धन गर्नु आज आवश्यक छैन। मैले अस्ति पनि भनेको थिएँ, सुशासन प्रवर्धन गर्नु आज हाम्रो सबैको साझा दायित्व हो, सबैको साझा उद्देश्य हो। यो चाहिँ सम्मानित संसदको पनि एउटा चाहिँ साझा लक्ष्य होला, उद्देश्य हो, यो मुलुकमा सुशासन कायम गर्ने, कानुन बनाउने भनेर। त्यो चाहिँ हामीले ल्याएको प्रस्तावको दफा उपदफामा चाहिँ धारणा फरक हुनसक्छ, तर आज चाहिँ अध्यादेशको जसरी विरोध भइरहेछ, त्यसको प्रतिस्थापन गर्न बनेको विधेयकहरू जसरी विरोध भइरहेछ, यो चाहिँ वैचारिक रूपले सैद्धान्तिक रूपले गलत छ भन्न चाहन्छु मैले। त्यस कारणले फेरि पनि मान्य सदस्यहरूलाई चाहिँ आफ्नो भनाइराख्नु भएको म धेरै धेरै सम्मान गर्छु। कतिपय सन्दर्भमा चाहिँ मननीय विचार पनि राख्नु भएको छ। त्यसैले यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवालाई प्रभावकारी बनाउने सम्बन्धमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको यो विधेयक 2081, यो चाहिँ सुशासन प्रवर्धन गर्नु, मैले यो दफा दफामा किन जान्न भनेदेखि धेरै कुरा हामी छलफल भइसक्यो भनेर जान्न, यो सबैको लागि आवश्यक, मुलुकको लागि आवश्यक, देशको लागि आवश्यक, यो राज्यको लागि आवश्यक भएको हुनाले यसमा चाहिँ सबै मान्य सदस्यहरूलाई सम्मानीय सभा मार्फत फेरि पनि यो विधेयक चाहिँ पारित गर्नको लागि सहयोग गर्नको लागि अनुरोध गरेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।